जेनजीहरूले उठाएका आन्दोलनहरूको माग यथाशीघ्र सम्बोधन हुनुपर्छ। उहाँहरूले उठाएका मागहरू फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुनुपर्छ भनेर यो सरकार गठन भएको छ। यो सरकार त्यतातिरको ध्यान आकर्षण हामी गराउन पनि आज यो पत्रकार सम्मेलन गर्दैछौँ। यी विविध कुराहरू छन्। आज जेनजी आन्दोलनले वास्तविक देखेका सपनाहरू, ती सपनाहरू देखेर गरेको सङ्घर्षप्रति यो अहिले जेनजी आन्दोलनका केही हाइज्याकहरू टोलीहरूले जेनजी आन्दोलनका मूल मर्मप्रति कुठाराघात, त्यो कुठाराघातप्रति फेरि हामी परिवर्तनशील, जनपक्षीय, देशभक्त र यो राष्ट्रको माया चाहने सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरू भएको हुनाले अब हामी चुप लागेर बस्न सक्दैनौँ। यो आज यो देशलाई स्थिरतामा लानुपर्छ। यो देशको दिगो विकासको लागि विद्यार्थीहरूले हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्नुपर्नेछ। त्यसकारण अखिल क्रान्तिकारी र वाइसिएल नेपाल ती वास्तविक जनजीहरूले उठाएका वास्तविक मुद्दाहरू छन्, तिनमा हामी एकबद्धता फेरि पनि प्रकट गर्छौँ र उहाँहरूसँग हातेमालो गर्दै यो देशलाई विकास गर्न, दिगो विकास गर्न, देशमा सुशासन कायम गर्न र शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै उहाँहरूसँग यो समयमै भएको निर्वाचनमा हामी भाग लिन चाहन्छौँ। वातावरण निर्वाचन शान्तिपूर्ण रूपमा तोकिएकै मितिमा निर्वाचन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यसमा सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथी र जनसमुदायलाई हामीले अपिल गर्न पनि यहाँ तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज प्रश्न उठिरहेका छन्। हामीले सबैभन्दा पहिला यो जेनजी आन्दोलनमा एकबद्धता जनायौँ। हामीले भन्यौँ हाम्रा मातहतका विद्यार्थी साथीहरू तिनीहरूलाई यो जेनजी आन्दोलनमा शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूको सहभागी हुनुहोला। हामी त्यसमा सहभागी पनि भयौँ देशमा, किनभने तपाईँहरूलाई थाहा छ कि छैन यो जेनजीहरू नयाँ पुस्ताले यो राजनीतिको बागडोर सम्हाल्नुपर्छ भनेर हामी अखिल क्रान्तिकारीको त्यति बेला 2065 सालमा त्रिभुवन विश्वविद्यालयमा अखिल क्रान्तिकारीको तत्कालीन अध्यक्ष हिमाल शर्मा त्यति बेलाको सोभि सभापति हुनुहुन्थ्यो। उहाँले सिनेटमा एउटा मुद्दा लानुभयो, सोभि चुनाव विद्यार्थीमा अब 28 वर्ष उमेर हद लागू गर्नुपर्छ भनेर। त्यो उमेर हद अखिल क्रान्तिकारीको नेतृत्व त्यति बेलाको सिनेटले ल्याएको थियो। आज पहिलो सङ्गठन हाम्रो सङ्गठन अखिल क्रान्तिकारी त्यो सङ्गठन हो कि विद्यार्थी आन्दोलनमा राष्ट्रिय सम्मेलनमा निर्वाचन गरेर मतदान गरेर हामीले उमेर हद लगायौँ। अब वास्तविक विद्यार्थी आन्दोलनको विद्यार्थी नेता हुनुपर्छ भनेर 32 वर्ष उमेर हद लाग्यो। त्यसको 32 वर्षको उमेर हदको नेतृत्व गर्दै हामी विजयी भएर यो सङ्गठनको वास्तविक विद्यार्थी आन्दोलनको हामीले नेतृत्व गरिरहेका छौँ। आज वास्तविक भन्ने भने यो देशमा आज जेनजीका मुद्दाहरू, जेनजीले उठाएका कुराहरू वास्तविक रूपमा हुन्छ, त्यसको परिवर्तनका कुराहरू हाम्रो नेकपा माओवादी केन्द्रले उठाएको छ र त्यसका जनवर्गीय सङ्गठन अखिल क्रान्तिकारी र वाइसिएलले परिवर्तनको लागि सधैँ अग्रमोर्चामा लिड गरिरहेको छ। यो कुराहरूलाई बिर्सेर फेरि आज केही प्रतिक्रियावादीहरू, देशी विदेशी दलालहरूले र यहीँका पुरातन सोचलेहरूले परिवर्तनलाई पछाडि धकेल्न विविध कुराहरूमा भ्रम सिर्जना गर्ने, आतङ्क मचाउने यी विविध कुराहरू गरिरहेका छन्। हामीले भनिरहेका छौँ यो देशमा हामी शान्ति सुरक्षा चाहन्छौँ, यो देशमा हामी कानुन राज्य शासन चाहन्छौँ। त्यसकारण हामी केही समयमा बाहिर हामीले आफ्नो तरिकाले शान्तिपूर्ण रूपमा हाम्रा एकबद्धता, हाम्रा विचार प्रकट गऱ्यौँ। हामीले जेनजी आन्दोलनलाई जुन वास्तविक कुराहरू उठाएका थिए उहाँहरूप्रति हाम्रो साथ पनि भयो। तर यसो भनिराखे गर्दा जेनजी आन्दोलन, वास्तविक जेनजी आन्दोलन आज मूक दर्शक बन्ने, तर यो जेनजी आन्दोलनलाई हाइज्याक गरेर ट्यापे मुन्द्रेहरू, कहीँका विदेशी एजेन्टकाहरू, दलालहरूले यो देशमा फेरि यो देशलाई गिर्खेल्ने ठाउँ, अरूको विदेशीको क्रीडास्थल बनाउने ठाउँ जुन ढङ्गले प्रपञ्च गरेर रचिएको छ, यसप्रति हामी अखिल क्रान्तिकारी वाइसिएल नेपाल अब सहेर बस्छ। हामी हिजो पनि यो देश परिवर्तनको लागि, यो देशको रक्षाको लागि, यो देशको समृद्धिको लागि, यो देशमा भएका अन्याय, हिंसा, अत्याचारका विरुद्धमा हिजो हामीले टाउकोमा कफन बाँधेर हामी उभिएको, हामी सडकमा निस्क्यौँ, हामी जङ्गल पनि पस्यौँ। तर हामीले जति भन्यौँ, हामीले रगत बगायौँ, ती हामीले भने जति सबै कुरा भएका छैनन्। हामीले भने जतिका सबै कुरा नभएका कुरा हामीले संविधानमा नोटिफिकेसन पनि राखेका थियौँ, ती कुराहरू अवगत नै छन्। तर फेरि यो संविधान, यो परिवर्तन अकाट्य भन्ने होइन, समय सापेक्षमा परिवर्तन त आवश्यक हुन्छ। विज्ञानको नियम पनि त्यो हो। हामीले विज्ञानलाई स्वीकार गर्छौँ, हामी परिवर्तनका वाहक हौँ। त्यसकारण हामीले भन्छौँ आज हामी पनि सचिनुपर्छ। आज राजनीतिक दलहरू र राज्य व्यवस्थामा प्रश्न उठेका छन्, ती प्रश्नहरूमा आज जेनजीहरूले, नयाँ युवा पुस्ताहरूले उठाएको कुराहरू यो राज्यले सुन्नुपर्छ, हामी पुराना राजनीतिक दलहरूले सुन्नुपर्छ र हामी सचिनुपर्छ, हाम्रा व्यवहारहरू सुधार्नुपर्छ, हाम्रा व्यवहार र हाम्रा काम कर्तव्यहरू जनमैत्री हुनुपर्छ भन्ने कुरामा हामी एकैबद्धता गर्छौँ। र हामीसँग केही कमी कमजोरीहरू छन् भने ती हामी आत्मसात आफैलाई आत्मआलोचना, हामी आफैलाई आफ्नो टाउकोमा फेरि एकचोटि टाउकोमा आगो झसेर अर्को कफन बाँधेर फेरि परिवर्तनको समाजमा उभिन सक्ने सङ्गठन भनेको अखिल क्रान्तिकारी वाइसेल हो, त्यसको मूल पार्टी नेकपा माओवादी केन्द्र हो भन्ने हामी यस पत्रकार सम्मेलनबाट स्पष्ट रूपमा भन्छौँ। आज प्रश्न उठिरहेको छ, जेनजीले उठाएको कुरा र फागुन 21 गतेको प्रतिनिधि सभाको पहिलो स्वागत हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले गरेको थियो। हाम्रो पार्टीले मङ्सिरको मसान्तभित्र आफ्नो विशेष महाधिवेशन गर्ने र फागुनको 21 गते हुने निर्वाचनमा पूर्ण रूपमा निर्वाचनमा लाग्ने भनेर हामीले केन्द्रीय समितिले निर्णय गरेका छौँ। तर आज त्यो निर्णय गर्दै गर्दा कथम कदाचित यो अहिले बनेको सङ्गठन सरकारले फेरि माओवादी आन्दोलनका र यो गणतन्त्रका पक्षका पक्षधरहरूका ती नेताहरूलाई फेरि धरपकड गर्ने, सुरक्षाहरूमा चुनौतीमा थ्रेट दिने, विविध कुराहरू निरर्थ आरोप लगाउने, कुप्रचार गर्ने जुन कार्यहरू भइरहेका छन् त्यसको हामी भण्डाफोर गर्न यहाँ उपस्थित भएका छौँ पत्रकार साथीहरू र युवा विद्यार्थी साथीहरू। आज हामीले भनिरहेका छौँ यो देशमा भ्रष्टाचार व्याप्त, विकृति विसङ्गतिहरू व्याप्त छ, तिनीहरू विरुद्ध हामीले भन्यौँ हामी आफैमा पनि विकृति छ भने हामी सचिन र हामी त्यसको भागीदारी हुन तयार छौँ भनेर हामीले भनेको छौँ। हाम्रो पार्टी मूल नेतृत्वले हिजो सुशासनको कुरा गर्दै गर्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गर्दा भनेको छ कि संसद र सडकमै भनेको छ, 46 सालदेखिबाट यता भएका उच्च पदस्थहरूमा भएका पदाधिकारीहरूलाई सबैको सम्पत्ति छानबिन गरौँ, त्यो निर्मल निवासदेखि हाम्रो पार्टीको हेडक्वार्टरसम्म छानबिन गरौँ, हामी तयार छौँ। तर कसैलाई काखा कसैलाई पाखा गरेर कसैले यो विविध कुराहरू गरिरहेको छ, यो हामीलाई स्वीकार्य छैन। यो सरकारले 23 गते भएको जनआन्दोलनमा निरर्थ स्कुल ड्रेसमा लागेका विद्यार्थीहरूलाई जुन ढङ्गले हत्या गरियो ती हत्याराहरूलाई छानबिन गरेर कारवाही गर्नुको साटो विविध कुरामा अन्त्य कुरा मोड्न खोजिरहेको छ। यो हामीलाई चित्त बुझिरहेको छैन, यो हामीलाई सह्य पनि छैन। यो सरकारको जुन म्यान्डेटले बनेको छ त्यो सरकारले आफ्नो ध्यान त्यतातिर केन्द्रित गरोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। र आज यी विविध कुराहरू छन् र म विद्यार्थी अखिल क्रान्तिकारीको अध्यक्ष भएको हुनाले फेरि विद्यार्थीका कुराहरू पनि छन्। आज हाम्रो तत्कालीन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला त्रिवीको अतिक्रमण जमिनहरू छानबिनको लागि तीर्थाल आयोग गठन भएको थियो। त्यति बेला तीर्थाल आयोगले त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा बढी जग्गा अतिक्रमण भएको छ भनेर तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईलाई प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन गायब भएको छ। त्यो जग्गा र त्यो अतिक्रमणबारे खोज अनुसन्धान हुनुपर्छ। आज
ल
सिटिभिटीका कयौँ उत्तर पुस्तिकाहरू जलिएको भनिएको छ र ती विद्यार्थीहरू अन्यलमा परिरहेका छन्।
क्युआर हालेँ, क्युआर अहिले
ती विद्यार्थीहरूको परीक्षा आन्तरिक होस् या सहज रूपमा कसरी हुन्छ साँधै परीक्षा दिएर उनीहरूलाई एउटा मार्ग देखाइदिनु पर्नेछ।
कताबाट हाल्नु भने लेखेर राख्न, त्यहाँ हालिदिन्छु है। त्यो अप्सरा म्यामलाई क्युआर हो धन कुन चाहिँ क्युआर होइन, अनि
रिजल्टको प्रतीक्षामा छन्, तिनलाई छिटो एन्सर दिनुपर्नेछ। यो राज्यले त्यतातिर सोचोस्।
सबै क्युआरहरू नत्र भने काममा नआउने क्युआर ल।
आज हाम्रा विश्वविद्यालय खस्किँदैछन्। हाम्रो विश्वविद्यालयमा सीमित कोटा राखिन्छ र भर्ना बन्द गरिएको छ। ती भर्ना बन्द गरिने तर मनपरी तन्त्र निजी विद्यालयहरूले मनपरी रूपले शुल्क उठाएर विद्यार्थीहरूको ढाड सेक्दै उता भर्ना लिइरहेको छ। र अर्को यही यो अस्थिर राजनीतिक प्रणालीको मौका छोप्दै शैक्षिक दलाल माफियाहरूले मनपरी रूपमा आर्थिक चलखल गरेर विश्वविद्यालयबाट निजी विद्यालयहरूलाई मनपरी ढङ्गले सम्बन्ध प्राप्त गरिरहेको छ। यसप्रति पनि अखिल क्रान्तिकारीको गम्भीर ध्यानाकर्षण भएको छ। यदि यो कार्यहरू छिटोभन्दा छिटो रोकिएन भने अखिल क्रान्तिकारी सडकमा आउने उद्घोष पनि यो पत्रकार सम्मेलनबाट म गर्न चाहन्छु। र आज हामी मुख्य कुरा अब हामी यो पत्रकार सम्मेलन गर्न लागेका कुरा र संयुक्त प्रेस विज्ञप्ति म चाहिँ यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। संयुक्त प्रेस विज्ञप्ति। जेनजी विद्रोह भएको एक महिना बितिसक्दा पनि देशमा विधिको शासन, शान्ति, सुरक्षा, राजनैतिक स्थायित्व कायम हुन नसकेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राष्ट्रिय सार्वभौमिकता, सम्प्रभुता, लोकतन्त्र, सुशासन र समृद्धिको यात्रामा सिर्जित अवरोधहरूले मुलुक पुनः अनिश्चितताको दिशातर्फ धकेलेको आभास हुन्छ। संविधानले नागरिकलाई प्रदान गरेको मौलिक अधिकारहरूको व्यवहारिक कार्यान्वयन नहुँदा शान्ति सुरक्षाको अवस्था दिनानुदिन जटिल बन्दै गएको छ। जेनजी विद्रोहको मूल मर्मअनुसार सुशासन र विधिको शासनमा सुदृढ हुनुपर्नेमा उल्टै शासन व्यवस्था कमजोर हुँदै गएको छ। फागुन 29 गतेका लागि तोकिएको निर्वाचनको तयारी सुस्त छ। सरकार राजनीतिक दलहरूप्रति निषेधात्मक व्यवहार गरिरहेको छ। प्रतिगामी शक्ति र प्रवृत्तिहरूले लोकतन्त्रका विरुद्ध विष वमन गरिरहेका छन्। यस्तो प्रवृत्तिले घोषित मितिमा हुने भनिएको निर्वाचनप्रति आशंका उत्पन्न गरेको छ। यसबीचमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र यसको नेतृत्व विरुद्ध नियोजित रूपमा भ्रामक, झुटा र तथ्यहीन प्रचार प्रसार भइरहेको छ, जसलाई केही सञ्चार माध्यमहरूले प्राथमिकता दिइरहेका छन्। विकसित घटनाक्रमका सन्दर्भमा हाम्रो धारणा स्पष्ट पार्न र वर्तमान राजनीतिक अवस्थाबारे आम जनसमुदायलाई जानकारी गराउन यो संयुक्त पत्रकार सम्मेलन आयोजना गरेका छौँ। 1. निर्धारित मितिमा निर्वाचन सुनिश्चित गरियोस्। हामी निर्धारित मितिमै निर्वाचन सम्पन्न हुनुपर्नेमा पूर्णतः एकमत छौँ। त्यसका लागि आवश्यक वातावरण निर्माण गर्न सरकारलाई गम्भीर ध्यानाकर्षण गराउँछौँ। चुनाव सुनिश्चित गर्न देशभक्त, वामपन्थी र जनपक्षीय सबै शक्तिहरू एकताबद्ध हुनुपर्ने आजको आवश्यकता हो। विध्वंसात्मक क्रियाकलापमा संलग्न व्यक्तिहरू अझै कारबाहीको दायरामा आएका छैनन्। ती घटनाका दोषीहरूलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। साथै जेनजी युवाहरूले उठाएका प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सुशासन र पारदर्शिताको नीति सहित भ्रष्टाचार विरुद्ध कठोर कारबाही लगायत मागहरू समानता, न्याय, पारदर्शिता र सामाजिक रूपान्तरणका लागि केन्द्रित छन्। तर केही पक्षगामी र यथार्थवादी शक्तिहरूले आन्दोलनको वास्तविक उद्देश्यमा हस्तक्षेप गर्ने प्रयास गरिरहेका छन्। ती तत्त्वहरूले युवा आन्दोलनको चेतलाई कमजोर पार्ने, सङ्घर्षको मार्गलाई अराजक बनाई लुटपाट गर्ने, आगजनी गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने, ऐतिहासिक अभिलेखहरू मेट्ने, वैदेशिक हस्तक्षेप मार्फत मुलुकको राष्ट्रियतामा खलबल पुर्याउने प्रयास गरेका छन्। हामी जुनसुकै प्रकारका बाह्य हस्तक्षेप र षड्यन्त्रलाई अस्वीकार गर्दछौँ। देशलाई लोकतान्त्रिक मार्गमा अघि बढाउने पूर्ण प्रतिबद्धतासहित युवा चेतलाई केवल जागरण मात्र होइन, प्रणालीमा रूपान्तरण, संरचनाका सुधार र सामाजिक न्यायका लागि सिद्धान्त, सङ्गठन र योजनामा केन्द्र गर्न सबैलाई अपिल गर्दछौँ। 5. सुरक्षाकर्मीमाथि आक्रमण गर्नेहरूलाई कारवाही गरियोस्। विद्रोहका क्रममा सुरक्षाकर्मीमाथि भएका आक्रमण, हत्या र हतियार लुटपाटका घटनामा संलग्न व्यक्तिहरूलाई अझै कारवाहीको दायरामा नल्याउनु गम्भीर विषय हो। यसले सुरक्षाकर्मीको मनोबल कमजोर बनाएको छ। दोषीलाई तुरन्त कारवाही गरी सुरक्षाकर्मीलाई आवश्यक प्राविधिक तथा सुरक्षात्मक सामग्री उपलब्ध गराउन हामी सरकारसँग जोरदार माग गर्दछौँ। 6. माओवादी नेतृत्वमाथि पूर्वाग्रहपूर्ण व्यवहार बन्द गरियोस्।